जेठ 17 गते सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो भू अखण्डताको बारेमा, हाम्रो राष्ट्रियताको बारेमा, हाम्रो राष्ट्रिय अस्मिताको बारेमा र हाम्रो स्वाधीनताको बारेमा जुन गम्भीर गल्तीपूर्ण उहाँले अभिव्यक्ति दिनुभयो, त्यसको विरोध स्वरूप हामी यहाँ उभिएका छौँ। हामीले माग गरिरहेको छौँ उहाँले ती शब्दहरू, उहाँलेका बोलेका ती वाक्यहरू फिर्ता गर्नुहोस् र माफी माग्नुहोस्। त्यति मात्रै होइन सभामुख महोदय, हामीले भनिरहेको छौँ यो संसदको रेकर्डबाट, अभिलेखबाट यो शब्द हटाइयोस्। यतिका दिन भइसक्यो, सभामुख महोदयसँग हामीले कुराकानी पनि गऱ्यौँ, तर प्रतिफल अपेक्षित आएको छैन। त्यसैले गर्दाखेरि हामीले विरोध जारी राख्नु परेको छ। हामीले विरोधको यो रूप हामीले यसै गरी गर्नुपर्ने हो कि परिवर्तन गर्नुपर्ने हो, सभामुखले यथाशीघ्र यसको सम्बन्धमा हामीलाई जानकारी गराउनु पर्यो र रुलिङ गर्नु पर्यो। सभामुख महोदय, हाम्रा माननीय परराष्ट्र मन्त्रीज्यू अहिले चीनको मैत्रीपूर्ण भ्रमणमा हुनुहुन्छ। हामी विश्वास गर्छौँ उहाँले दुई देशबीचको सम्बन्धलाई प्रगाढ रूपमा अगाडि बढाउनुको निमित्त मद्दत गर्नुभएको छ। तर यो उठिरहेको विषय जुन हामी त्रिपक्षीय सीमाको कुरा गरिरहेको छौँ, लिपुलेखको पासको कुरा गरिरहेको छौँ, त्यसको बारेमा उहाँले कुरा गर्नुभएको भएन। अब यो कुरा स्पष्ट भएको छैन, उहाँको जोइन्ट स्टेटमा त्यो कुरा आएको छैन, तर यो गम्भीर विषय छ, उहाँले आएपछि यसको बारेमा प्रस्ट्याउनु हुने नै छ। हाम्रो कूटनीतिक प्रयत्नहरू धेरै ठाउँमा कमजोर भएका छन्। अहिले सुस्तामा भारतीय सुरक्षाकर्मीहरू प्रवेश गरेको छन्। यता पश्चिमी हाम्रो सीमाबाट दार्चुलामा भारतीय सेनाको हेलिकप्टरभित्र हाम्रो अतिक्रमण गरेर पसेको छ हाम्रो सीमारेखा आकाशमा भन्ने कुरा आएको छ। र त्यति मात्रै होइन, हाम्रा चियाहरू जो निर्वाध रूपमा भारतमा गइरहेको थियो अहिले त्यो अवरोध भएको छ। त्यसैले गर्दाखेरि यसको निमित्त आवश्यक कूटनीतिक प्रयत्नहरू हुन जरुरी छ। सभामुख।
मन्त्रीले जवाब दिने भनेको आफ्नो विषयगतबाट मात्रै हुन्छ सभामुख महोदय। प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति बारेमा उहाँले के सोचेर दिनुभएको छ? के मिडिया ट्रायल हो? यदि मिडिया ट्रायल हो भने उहाँले त्यो पनि आएर सदनमा जवाब दिनुपर्छ जस्तो लाग्छ मलाई। होइन भने सीमा सम्बन्धी त्यस्तो संवेदनशील विषयमा चिज खाएर र कुनै जुत्ताको प्रचार गरे जस्तो गरेर बोलिदिनु भयो र हिँडिदिनु भयो, त्यसपछि हामीले देखाएको छैन र त्यो अभिव्यक्तिबारे प्रधानमन्त्रीजीले केही बोल्नु भएको छैन, त्यो हामी जान्न चाहन्छौँ सभामुख महोदय। अभिव्यक्ति पश्चात देशमा जुन क्रियाकलाप भइरहेछ, सीमामा जुन क्रियाकलाप भइरहेछ, त्यसको जिम्मेवारी कसले लिने सभामुख महोदय? सुस्तामा अस्ति बीएसएफ भित्र आएर हाम्रा नागरिकले धपाउनु पर्ने अवस्था आएको छ, त्यसको जवाब कसले दिन्छ सभामुख महोदय? हिजो अस्ति 3-4 दिन अगाडि दार्चुलामा नेपाली आकाशमा हेलिकप्टर आएर बिना सूचना आफ्नो कार्य गरेर जान्छ, त्यसको जवाब कसले दिन्छ सभामुख महोदय? म सभामुख महोदय मार्फत सरकारसँग जवाब माग्न चाहन्छु। यस्ता अनेकौं प्रश्न जुन छ त्यो मेरो मनमा छ। म एउटा सांसद भएको नाताले म सोध्छु, म नियमावली समितिमा थिएँ सभामुख महोदय, म सोध्छु के पर्यो होला र बिना सेड्युलको प्रधानमन्त्रीजी आउनुभयो र आफ्नो अभिव्यक्ति दिएर जानुभयो र त्यसको कुनै जवाबदेहिता छैन, केही बोक्नु भएको छैन, त्यो किन गर्नुभयो होला भने घरिघरि सोध्छु भने आम नागरिकलाई के पर्यो होला?
गएको जेठ 17 गतेबाट निरन्तर रूपमा आफ्नो आन्दोलन जारी राखिराख्नु भएको छ। जुन दिन सम्मान्य प्रधानमन्त्रीज्यूले आएर रोस्टममा जुन अभिव्यक्ति दिनुभयो, विवादित अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिप्रति हाम्रो विरोध रहेको छ। उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिका विषयमा आएर रोस्टममा जवाफ दिनुपर्छ। विवादित अभिव्यक्ति तुरन्त र रेकर्डबाट हटाइनुपर्छ भन्ने हामी प्रतिपक्ष दलहरूको नियमित भनाइ यही रहेको छ। यस कारणले वास्तवमै सम्मान्य सभामुख महोदय, वास्तवमै राष्ट्रभन्दा ठुलो अरू केही हुँदैन। आज हामीलाई हाम्रो भूमि त्यत्तिकै प्यारो छ र आज उहाँको अभिव्यक्तिका कारणले गर्दाखेरिमा देशभरिका जनताले सोध्ने गरेका छन्। आज देशको कुन भूभाग नेपालले मिचेको हो त्यस विषयमा हामी जानकार रहनु पर्यो भनेर जनताले सोध्ने गर्नुभएको छ। हामी भन्छौँ हाम्रो देशको सबै भूमि हामीलाई प्यारो छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालीको हामी त्यसमा दावा गर्छौँ र हामीसँग भएको चाहिँ जुन खालको हामीसँग भएका प्रमाणहरू छन् ती प्रमाणले बोल्छ कि हाम्रो लिपुलेक, लिम्पियाधुरा, कालापानी हाम्रो हो। यस कारणले सभामुख महोदय, आज नेपालीको स्वाभिमानीमाथि झुके स्वाभिमान र शिर निहुरिएको छ। सम्मान्य प्रधानमन्त्रीज्यूले जुन खालको अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिप्रति हाम्रो आपत्ति रहेको छ।
प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति अविलम्ब सच्याउनुपर्छ भन्ने हाम्रो दैनिक आन्दोलन छँदै नै छ र हामी आशा गरिरहेका छौँ तपाईँले त्यो अभिव्यक्तिलाई रेकर्डबाट हटाउने आदेश दिनुहुनेछ र हाम्रो भौगोलिक अखण्डताको रक्षार्थ तपाईँ उभिनुहुनेछ भन्ने विश्वास लिएका छौँ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।